भारतको छत्तीसगढको बालोद बजार जिल्लामा चट्याङ लागेर 7 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव साईले सो घटनाप्रति दुःखद व्यक्त गर्दै सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। मुख्यमन्त्रीले बालोद बजार जिल्लाको मोहत्रा गाउँमा चट्याङ लागेर 7 जनाको मृत्यु भएको र कैयौं घाइते भएको दुःखद जानकारी प्राप्त भएको बताएका छन्। जिल्ला प्रशासनले घाइतेलाई तत्काल उपचारका लागि अस्पताल पुर्याएको उनले लेखेका छन्। प्रशासनलाई राम्रो उपचारको व्यवस्था गर्न निर्देशन दिएको छ। मुख्यमन्त्रीले भनेका छन्, मृतकका परिवारप्रति मेरो समवेदना छ। म दिवंगत आत्माको चिर शान्ति र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालत फैसला पुनर्अवलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमले माग गरेको छ। फोरमको आइतबार बसेको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारामा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। सर्वोच्चको फैसलाप्रति काठमाडौँ उपत्यकाका मेयर फोरमले पनि ध्यानाकर्षण भएको जनाएको छ। फोरमले विगतमा नेपाल सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको कित्ताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल अदालतको फैसलाले आजीवन सङ्घर्ष गरी बनाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको जनाएको छ। उक्त फैसला पुनर्अवलोकन गर्न अति आवश्यक भएकाले काठमाडौँ उपत्यकाका मेयर्स फोरम उक्त फैसला पुनर्अवलोकनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ, फोरमले भनेको छ। नेपाली कंग्रेसका सभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङ विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सीआईबीमा उजुरी परेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका पति धनराजले संस्थाको बचत रकम अपचलन गरेको आरोपमा सोही सहकारीका अध्यक्ष कुम्बराज गुरुङले जाहेरी दर्ता गराएका हुन्। ज्योति गुरुङ हाल फरार रहेको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। धनराज गुरुङ निकट स्रोतका अनुसार सहकारी ठगीमा परेपछि सहमतिमै दुवैजनाले सम्बन्ध विच्छेदको कागज बनाएका छन्। ज्योति गुरुङ हाल नेपालमै नरहेको स्रोतले जनाएको छ। स्याङ्जा जिल्ला अर्जुन चौपारी लामीडाँडा घर भएका कंग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपियाँ आर्थिक ठगी गरेको आरोपमा अनुसन्धानको माग गरिएको छ। सहकारी ठगी छानबिनका लागि गठित सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा समेत यो उजुरी परेको छ। यद्यपि समितिको छानबिनको टीओआरमा मितेरी सहकारी नपरेकाले यो विषय राज्यको अनुसन्धान गर्ने निकायमा पठाइएको एक सदस्यले बताए। मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ महालक्ष्मी स्थान ललितपुरमा कार्यालय रहेको संस्था हो। यो सहकारीको हाल अध्यक्ष कुम्बराज गुरुङ, केबी बोधविक्रम थापा सचिव, हरिबहादुर रोका मगर, मन गुरुङ लगायत सञ्चालक रहेको देखिएको छ। बागमती प्रदेश सहकारी विभागका सूचना अधिकारी लीलानाथ मिश्रका अनुसार यसले बागमती प्रदेश सहकारी विभागमा 2077-78 को लेखा परीक्षण विवरण बुझाएको छ। त्यसयता कुनै पनि विवरण बुझाएको छैन। पछिल्लो विवरण अनुसार यसले 25 करोडको कारोबार गरेको देखिन्छ। यसको बचत 19 करोड छ। वर्षेनी वार्षिक साधारण सभा नगरेका अर्थात् वार्षिक लेखा परीक्षण विवरण नबुझाएका अधिकांश सहकारी समस्या छन्। मितेरीले पनि विगत 2 आर्थिक वर्षको लेखा परीक्षण विवरण बुझाएको छैन। यो संस्थाको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानी बसेको पाइएको छ। धनराज र ज्योति दुवैको नाममा ऋण निकालिएको र 14 करोड 81 लाख रुपियाँ उनीहरूले बैंकमा ज्योति भण्डारीलाई पठाएको भने पनि अहिलेसम्म झुलाइरहेको अध्यक्ष कुम्बराजले बताए। उनले आफूले यथार्थ विवरण संसदीय छानबिन समितिमा दिएको बताए। उनीसँग संसदीय छानबिन समितिले पनि बयान लिएको छ।